दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब मुख्य समाचार। कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने मिल्नुपर्ने सुदन गुरुङको जिकिर। रवि लामिछानेलाई नछुटाएसम्म निर्वाचन नहुने ठोकुवा, रवि लामिछानेलाई छुटाउन पहल गर्ने सुदन गुरुङको भनाई। कांग्रेस महाधिवेशनको तालिकामा गगन थापाको अतिरिक्त प्रस्ताव हस्ताक्षर फिर्ता नगर्ने जिकिर। कार्यवाहक निर्वाचन आयुक्त भण्डारी र राष्ट्रिय सभा अध्यक्षबीच भेटवार्ता के के भयो त छलफल। स्रोत नखुलेको नगदसहित एकजना पक्राउ। एमालेमा महाधिवेशनको 24 वर्षीय युवक प्रतिनिधि निर्वाचित भन्छन्, देशको नेतृत्वमा एमाले नै सक्षम। मेयर बालेनका बुवालाई श्रद्धाञ्जली दिन मन्त्री घिसिङ पुगे। पशुपति क्षेत्रमा कांग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरण पुस 5 गते भित्र गर्ने कुलमान घिसिङले के भने त छलफलमा। गृहमन्त्री अर्यालद्वारा निर्माणाधीन दोधारा चाँदनी सुक्खा बन्दरगाहको निरीक्षण। एमाले बहुमत भनेको विषयमा भीम रावलले विराटनगर पुगेर दिए प्रष्टीकरण। भारत कांग्रेस नेताले संसदमा ल्याइन् कुकुर टोक्ने मान्छे सरकारमा छन् भनी दिइन् बयान। गुप्तचर पूर्व प्रमुख थापालाई विदेश भ्रमणमा रोक लगाउने निर्णय फिर्ता। एमाले मोरङको पूर्व सचिव रूपेश खतिवडा नेकपामा प्रवेश। देउवा सक्रिय हुन सक्ने कांग्रेसको औपचारिक निर्णय। फेरि पनि नेपाली कांग्रेसमा देउवाकै हालीमुहाली। यस्तो छ कांग्रेसको क्रियाशील सदस्यताको छलफल। वर्तमान परिस्थितिमा ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्छ, पृथ्वी सुब्बा गुरुङ। आयोगको सक्रियता र पहल कदमीले निर्वाचनको माहौल बने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। लागू औषध मुद्दामा पक्राउ रसिल जेन्जी आन्दोलनमा भागे हतियार लुटेर बिक्रीमा राख्दा हंगामा। मेयर बालेनको पिताको पशुपति आर्य घाटमा भयो अन्तिम संस्कार। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई फेरि बन्द गर्नुपर्छ, पृथ्वी सुब्बा गुरुङ। यत्रो विध्वंस मचिएपछि पनि सुध्रिएनन् एमाले नेताहरू। र नेपाली कांग्रेसको 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने। लुम्बिनी प्रदेश सभाको रिक्त पदमा गुरुङले लिइन् शपथ। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाललाई नियमन गर्नुपर्नेमा जोड। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई जेलभित्र राखेर निर्वाचन गर्नु उचित नभएको सुदन गुरुङले बताएका छन्। रवि, बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ लगायतका सम्पूर्ण शक्तिहरू एक ठाउँमा भएर अगाडि जानुपर्ने, नत्र भने कांग्रेस एमाले माओवादी नै फेरि सत्तामा हालिमुहाली गर्न आउने सुदन गुरुङले बताएका छन्। रवि लामिछानेलाई जेलबाट निकाल्न के कस्तो सहयोग गर्नुपर्ने आफू तयार भएको उनले बताएका छन्। रवि लामिछानेलाई जेलबाट ननिकालेसम्म निर्वाचन हुन नदिने उनले जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने यो देशको लागि खाँचो भएको बताउँदै उनले सम्पूर्ण शक्तिहरू मिलेर एकजुट भएर अगाडि जानुपर्नेमा जोड दिएका छन्। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल बच्चाको रगतमा होली खेलेर मन्त्री पदमा बसेर शानसँग गफ हाँकेको आरोप लगाएका छन्। पोखरामा सोमबार तमुहेल सोङ धेई गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति कास्कीले आयोजना गरेको सम्मान कार्यक्रममा गुरुङले गृहमन्त्री अर्याल सल्लाहकार बनेर पसेर मन्त्री पदको लाभ लिइरहेको दोहोऱ्याएका छन्। पर ओमप्रकाश अर्याल भन्ने एउटा व्यक्ति जो कानुनी सल्लाहकार भए हामीलाई गुमराहमा पार्नुभयो र आज मन्त्रालय गृह मन्त्रालय बच्चाको रगत लागेको कुर्सीको पदमा बसेर शानसँग गफ हाँकिरहनु भएको छ। उनले भने कार्यक्रममा गुरुङले आफ्नो शिर जेन्जीको शिर भएकाले कोहीले झुक्न नदिने बताए। सुदन बस्नेत या सुदन ओली भएको भए आफ्नो नागरिकको विषयमा कुरा उठाउने, तर गुरुङ भएर कुरा उठेको उनले जिकिर गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रीय समितिको निर्णयमा अतिरिक्त धारणा दर्ता गराएका छन्। केन्द्रीय कार्य समिति बैठकमा आफ्नो धारणा राख्न नपाएपछि उनले सोमबार नै अतिरिक्त धारणा दर्ता गरेका छन्। उनले अतिरिक्त धारणा दर्ता गर्दै पूर्णबहादुर खड्का समक्ष आफ्नो प्रस्ताव राखेका छन्। अतिरिक्त धारणामा उनले महाधिवेशनको तालिका र समय ग्याप बारेमा प्रश्न उठाएका छन्। साथै उनले तालिका अनुसार महाधिवेशन नभए हस्ताक्षर फिर्ता नहुने र विशेष महाधिवेशन हुने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसले आगामी पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। कार्यवाहक सभापति खड्काले प्रस्तुत गरेको कार्यतालिकामा सहमति जुटे पनि उनले हस्ताक्षर फिर्ता नलिने र महाधिवेशन नभए विशेष महाधिवेशन गर्न जानुपर्ने जोड दिएका छन्। त्यस्तै आइतबार दिउँसो निधन भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनका बुवा रामनारायण शाहको अन्त्येष्टि पशुपति आर्यघाटमा भइरहेको छ। रामनारायण शाहलाई श्रद्धाञ्जली दिन सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ता, प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की पशुपतिमा पुगेका छन् भने साथै ऊर्जा मन्त्री घिसिङ पनि पशुपति क्षेत्रमा पुगेका छन्। रामनारायणको 77 वर्षको उमेरमा आइतबार मङ्सिर 15 गते 12:20 निधन भएको थियो। उनी अचानक अस्वस्थ भएपछि उपचारका लागि नयाँ बानेश्वर स्थित निजामती अस्पतालमा लगिएको थियो। उपचारको क्रममा आइतबार उनको निधन भएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आइतबार पोखराको सभामा एमालेलाई बहुमत भनेको विषयमा सोमबार प्रष्टीकरण दिएका छन्। नेकपाको प्रदेश स्तरीय सन्देश सभा अन्तर्गत सोमबार विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै रावलले आइतबार आफूले बोलेको विषयमा स्पष्टीकरण दिएका छन्। हिजो पोखरामा मैले नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्नेमा आउँदो चुनावलाई एमालेलाई जिताऊ भनेछु। 50 वर्षदेखि त्यही भन्दै आएको हुँ, मेरो जिब्रोले त्यही भनेछ उनले भने। यति सुन्दा ओली लगायतकालाई शीतल भएको उनले बताएका छन्। विचारबाट च्युत भएपछि, सिद्धान्तबाट च्युत भएपछि यस्तै उखान टुक्काहरूको सहारामा बस्नुपर्ने बाध्यता छ। गुन्डुमा ओली त्यही गरिरहेका छन् उनले भने। पोखराको सभामा ओलीको आलोचना गर्दा गर्दै राहुलले एमालेको नाम लिएका थिए। आउने निर्वाचनमा नेकपा एमालेलाई बहुमतलाई एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन उनले पोखरामा भनेका थिए। पछि त्यही रहेका नेताले उनलाई सच्याउन आग्रह गरेका, त्यसपछि उनले नेपाली कम्युनिस्ट पार्टीको जित रोक्न सक्दैन भनेका थिए। उनले अन्तरिम सरकारले विद्युतमा नोक्सान हुने गरी सम्झौता गरेको आरोप लगाएका छन्। विभिन्न सम्झौता गरेको र यो सरकारको प्राथमिकता चुनाव हो, हतियार फिर्ता ल्याउने, हराएका गोलीगट्ठा फिर्ता ल्याउने, निष्पक्ष निर्वाचन गर्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टी यो माग गर्दछ उनले बताएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशनको क्रममा सभापति शेरबहादुर देउवा सक्रिय हुने गरी यसै गरी औपचारिक निर्णय गरेका छन्। सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकबाट कांग्रेसले पार्टीलाई कार्यवाहकको जिम्मा लगाएर बसिरहेका देउवा फेरि सक्रिय हुन सक्ने गरी औपचारिक निर्णय गरेको छ। कांग्रेसको 15औं महाधिवेशनको क्रममा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि खटाउँदा सभापति देउवा सक्रिय हुन सक्ने माग खुल्ला राखेको निर्णय गरेको छ। 15औं महाधिवेशनसँग सम्बन्धित कार्यको सिलसिलामा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि पार्टी सभापति कार्यवाहक सभापतिले खटाउन सक्नेछन् बैठकले गरेको निर्णयमा भनिएको छ। बैठकले नयाँ र नवीकरण क्रियाशील सदस्यताको सूची केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्दा सभापति देउवाको सक्रियताको सम्भावना खुला रहने गरी निर्णय गरेको छ। केन्द्रीय सभापति कार्यवाहक सभापतिले क्रियाशील सदस्यता छानबिन समितिबाट सहमति भई प्राप्त भएका नयाँ र नवीकरण सदस्यताको सूची केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरी केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्नुपर्नेछ निर्णयमा भनिएको छ। कांग्रेसको निर्णयमा 15औं महाधिवेशनका लागि आवश्यक पर्ने समितिहरू गठन गर्दा आवश्यक परामर्श सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको उल्लेख गरिएको छ। उता नेकपा एमालेको आसन्न 11औं महाधिवेशनका लागि प्रतिनिधि चयनसँगै नेताहरूको आकांक्षीहरू आफ्नो शक्ति आकलन गर्न व्यस्त बनेका छन्। अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने पक्कापक्की भएपछि प्रतिनिधि छनौटको मैदानमा पनि स्पष्ट कित्ताकाट देखिएको छ। विशेष गरी दुवै नेताको गृह प्रदेश भएका कारणले कोशी प्रदेश यति बेला शक्ति प्रदर्शनको मुख्य केन्द्रबिन्दु बनेको छ। रोचक पक्ष त के छ भने प्रतिनिधि छनौटमा केन्द्रको गुटबन्दी मात्र होइन, जिल्ला तहका लोकल गुटको प्रभाव समेत निर्णायक देखिएको छ। कोशी प्रदेशको 1,10,000 संगठित सदस्यबाट छानिने करिब 234 महाधिवेशन प्रतिनिधि भावी नेतृत्व चयनमा निर्णायक मानिन्छन्। आइतबार साँझसम्म 198 जना प्रतिनिधि चयन भइसकेको अवस्थामा दुवै पक्षले आफ्नो पल्ला भारी रहेको दावी गरिरहेका छन्। एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले एमाले अध्यक्षमा पुनः केपी ओली तेह्राउने लाइनमा रहेका छन्। उनले नतिजा संस्थापनको पक्ष अनुकूल रहेको दावी गरे। झापा 2, धनकुटा र खोटाङको अन्तिम नतिजा आउन बाँकी छ, तर हामी महाधिवेशन कोशी प्रदेशबाट अध्यक्ष ओलीको पक्षमा बलियो सन्देश लिएर जाँदैछौँ, खतिवड़ाले हामीसँग भनेका छन्। यता विद्या भण्डारी समूह हुँदै हाल ईश्वर पोखरेल निकट मान्ने मोरङका प्रभावशाली नेता विनोद ढकाल भने कोशीबाट गएको सन्देश फरक रहेको बताउँछन्। उनले उनको बुझाइमा प्रतिनिधि छनौटको नतिजाले ईश्वर पोखरेलको पक्षमा पनि बलियो उपस्थिति राम्रो सन्देश दिएको छ। महाधिवेशन प्रतिनिधि छनौटमा केन्द्रको गुटको प्रभाव त छँदैछ। धेरैजसो जिल्लामा स्थानीय नेताहरूको आपसी शक्ति सङ्घर्ष लोकल गुट नै हावी देखिएको छ। भोजपुर, ताप्लेजुङ, इलाम, पाँचथर र सोलुखुम्बु जस्ता जिल्लामा सर्वसम्मत प्रतिनिधि छानिए पनि त्यहाँ भित्री रूपमा केन्द्रीय गुट र स्थानीय नेताको भागबण्डा मिलाइएको छ। निर्वाचन भएका जिल्लाहरूमा पनि स्थानीय नेताहरूको प्रतिस्पर्धा देखिएको छ। उदाहरणका लागि मोरङमा विनोद ढकाल समूह र ओली पक्षधर समूहबीच पुरानो शक्ति सङ्घर्ष प्रतिनिधि छनौटमा पनि सतहमा आयो। जिल्ला र महानगर अधिवेशनमा बलियो देखिएको ढकाल समूह केन्द्रको पकड रहेको ओली समूहको टक्करले गर्दा मोरङमा दुवै पक्षले करिब बराबरीको हैसियत बनाएको आकलन गरिएको छ। सुनसरीको प्रतिनिधि छनौटमा भने झनै रोचक बन्यो। यहाँ स्थानीय गुटको प्रभाव यति सशक्त थियो कि उम्मेद्वार हरदर जिताउन फलानुको मान्छे भन्ने ट्याग समेत लगाइएको एक नेताले बताएका छन्। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले निर्धारित मितिमा निर्वाचन सम्पन्न हुने र यसमा कुनै शङ्का गर्नु नपर्ने बताएका छन्। आज बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रियामा उनले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्काल समस्या समाधान गर्दै निर्वाचनको वातावरण तयार गरेको बताए। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउन कुनै आर्थिक सङ्कट छैन। यो मुख्य भूमिका नै फागुन 21 को चुनाव सम्पन्न गरेर देशलाई स्थायित्व दिनु हो। उनले भने राष्ट्र निर्माणको वास्तविक आधार मानिसहरूको सोच, चरित्र र क्षमता भएको उनको धारणा रहेको थियो। उनले राजनीतिक नेतृत्वबारे टिप्पणी गर्दै सही समयमा सही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्दैन। 75 वर्षको अनुभवले देखायो राजनीतिक परिवर्तनले मात्रै देश बन्दैन रहेछ। उनले आगामी निर्वाचनमा ठूलो अवसर भएको जनताले सही नेतृत्व छान्न आग्रह समेत गरेका छन्। त्यस्तै नेकपा एमालेको महाधिवेशनमा 24 वर्षीय युवक प्रतिनिधि निर्वाचित भएका छन्। पाल्पा क्षेत्र नम्बर 1 को युवा क्लस्टरबाट 24 वर्षीय सन्देश ढकाल निर्वाचित भएका हुन्। उनले 465 मत ढकालको 265 मत प्राप्त गरेका हुन्। निर्वाचनमा उनका प्रतिनिधि विजय राणाभाटले 73 मत तथा तेज घरती मगरले 127 मत ल्याए। ढकाल अहिले अनिराश्री पाल्पा जिल्ला कमिटी अध्यक्ष छन्। एमाले महाधिवेशनका लागि देशभरबाट प्रतिनिधि छनौट गरिरहेको छ। आफू कक्षा 11मा पढ्दादेखि नै राजनीतिमा सक्रिय भएको भन्दै उनले पार्टीमा धेरै दुःख गरेका कारणले आज पार्टीभित्र सबैले विश्वास गरेर आज प्रतिनिधि छनौट भएको दावी गरेका छन्। सोमबार केन्द्रबिन्दुसँग कुराकानी गर्दै उनले यस्तो बताएका छन्। 11 पढ्न सुरु गर्दादेखि नै मार्क्सवाद, लेनिनवाद भन्ने किताबहरू अध्ययन गरेको भन्दै एमाले त्यति बेलादेखि गरेको काम, नाकाबन्दीमा गरेको काम र मुलुकको विकासको गरेको योगदान कामहरूले गर्दा एमाले पार्टीमा आउन प्रभावित बनाएको पनि बताए। सामाजिक रूपमा काम गरेर अगाडि बढ्न र आफ्नो नेतृत्वमा काम गरेर जनताको समस्या समाधान गर्ने इच्छा रहेकाले उनले एमाले नै सक्षम रहेकाले अब मुलुकमा अब एउटा अभियन्ता बन्छु र परिवर्तन गर्छु भन्ने संकल्प बोकेर नेकपा एमालेमा प्रवेश गरेको पनि बताए। उनले अहिलेसम्म सम्भवतः मुलुकमा परिवर्तनको सम्भाग बोकेको पार्टी एमाले नै रहेको उनले दावी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको म्याद माघ मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। पार्टीको प्रवक्ता प्रकाश महतका अनुसार आज सानेपामा बसेको केन्द्रीय समितिको बैठकले 2 महिना म्याद थप गर्ने निर्णय गरेको छ। पार्टीले आगामी पुस 26 गतेदेखि 28 सम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मति निर्णय पनि गरेको छ। बैठकले वर्तमान कार्यसमितिको समयावधि माघसम्म कायम राख्ने निर्णय गरेको प्रवक्ता महतले जानकारी दिएका छन्। केन्द्रीय कार्यसमितिले पारित गरेको कार्यतालिका अनुसार काङ्ग्रेसले पुस 26 गते वडा अधिवेशन गर्नेछ। गाउँ नगर अधिवेशन पुस 17 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जुम्ला पुस 21 गते, एक भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा पुस 22 गते जिल्ला अधिवेशन गर्ने तयारी छ। त्यसै गरी प्रदेश अधिवेशन पुस 22 र 23 गते सञ्चालन हुने जानकारी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बैठकमा दिएका छन्। त्यसअघि 14औं महाधिवेशन 2078मा मङ्सिर 24 गतेदेखि 28 गतेसम्म सम्पन्न भएको थियो।